नमस्कार। शुकसागर श्रीमद् भागवतको महात्म्य सप्ताह सुन्ने विधि यसरी प्रस्तुत हुँदैछ। श्रोता ती अरूलाई दिव्य तनका पारेर सोही घरी राखी दिव्य विमानमा सँगली वैकुण्ठ पहुँचे हरि। जसले दिव्य कथा सुने प्रणयले चण्डाल पोडे पनि पन्छी कीट पतङ्ग ती सब गए कृष्ण स्वरूपी बने। जस्तै रामसँगै गए अघि प्रजा सारा अयोध्याजीका, त्यस्तै मुक्त भएर गइरही गए साथै ती गोकर्णका। ठुला मान्य महर्षिको पनि जहाँ पुग्दैन राम्रो गति, सुन्दा दिव्य कथा गए सब वहाँ आनन्द पारी मती। हावा वा जलपात खाई वनमा जम्मै सुकाई तना, जो गर्छन् तप धेर काल तक ती योगी महात्मा जना। पुग्दैनन् जुन धाममा सहजमा सप्ताह सुन्नेहरू, पाउँछन् छन् उस धाममा म महिमा धेरै भनौँ के अरू। यो दिव्य अद्भुत कथा छ पवित्र खास, जो सुन्छ पाप उसको सब हुन्छ नाश। यो श्राद्धमा यदि पढे पितृतृप्त हुन्छन्, नित्यै पढे प्रणयले जनमुक्त हुन्छन्। केही वर्णन गर्छु लौ विधि यहाँ भनेर सुन्ने पनि, सोधोस् ज्योतिषलाई साइत कुनै राम्रो छ कहिले भनी। महिना श्रावण मार्ग आश्विन भदौ आषाढ वा कार्तिका, श्रोतालाई कथा सुने गति दिने छन् मोक्षका सूचका। निम्ता गर्नु छ दिव्य भागवतको राम्रो कथा यो यहाँ, यस्तो दुर्लभ फेरि सुन्न सहसा मिल्नेछ मौका कहाँ। तस्मात् भागवती कथा रससुधा यो पिउनलाई अब, यस्तो अवसरमा कुटुम्ब सहितै नै पाल्नुहोस् लौ सभा। जो छन् भक्त विरक्त वैष्णव तथा त्यागी महात्माहरू, लेखी पत्र पठाउनु जहीँ तहीँ आउन् सबै ती अरू। सुन्ने ठाउँ कि तीर्थ होस् कि वन होस् या होस् घरै नै तर, राम्रो सम्म फराकिलो पनि रहोस् देख्दा बडो सुन्दर। अग्लो मण्डप पत्र पुष्पहरूले शोभा गराई अति, केराका कति बोटले वरिपरि घेरोस् सकेको जति। चारैतर्फ वहाँ अनेक रङका टाँगोस् ध्वजाहरू, चारैतर्फ वहाँ अनेक रङका टाँगोस् ध्वजा सुन्दर। राखोस् आसन बस्नलाई बढिया या व्यञ्च चारैतिर। वक्ताको पनि उच्च आसन रहोस् बाँचुन् कथा प्रेमले, श्रोता शान्त भई बसुन् वरिपरि राम्रो यथायोग्यले। वक्ता पूर्व फिरे फिरुन् सब वहाँ श्रोताहरू उत्तर, वक्ता उत्तर फर्किए अरू सुनुन् फर्केर पूर्वैतिर। वक्ता छन् अथवा जतातिर उतै श्रोता फिरुन् ती सब, आफ्नो पूज्य जता छ फर्किन उतै भो पूर्वको गौरव। विद्वान नीत स्थित ब्राह्मण गुणी राख्नु कथा वाचका, त्रिमा लम्पट लुब्ध पण्डित नहोस् क्रोधी हटी वञ्चका। त्रिमा पटलुब्ध पण्डित नहोस् क्रोधे हटे वञ्चक, क्रोधे हटे पञ्चक। क्रमशः।